आज सन्डेको दिन हो अनि सन्डेको दिनमा चाहिँ केही स्पेसल बन्ने गर्छ। अनि सबैजनाले चाहिँ सन्डेको दिनमा चाहिँ माछा मासु खाने, माछा मासु नखानेले चाहिँ पनिरहरू लिएर खाने, त्यस्तो चलन छ, केही स्पेसल चाहिँ खाने। अनि यहाँ चाहिँ म पनि माछा बनाउँदैछु, हस्बेन्डले माछा लिएर आउनुभएको थियो। हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog. आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अहिले चाहिँ म दिनको खाना बनाउँदैछु अनि यहाँ माछा फ्राई गर्दैछु। माछा लिएर आउनुभएको थियो, माछा फ्राई गर्दैछु। अनि बाबुलाई पनि भर्खर नुहाइदिएर लिएर आएको, अनि त्यसपछि पकाउन थालेको छु। अनि उसलाई पनि भर्खर नुहाइदिएको थिएँ, उसको बाल चाहिँ चिसो चिसो छ, त्यही भएर चाहिँ उसको बाल चाहिँ मैले यहाँ पुस्दैछु।
के खान्छौ? खानेकुरा जे पनि छ यहाँ, फलफुल खानुहुन्छ कि यहाँ भर्खर हजुर दिनुभयो। यहाँ नमकिन पनि छ। ल तिम्रो कुरमुरे। बानी कसरी?
कुरकुरे, मल्लु मल्लु कुरकुरे, मल्लु मल्लु कुरकुरे, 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 कुरकुरे।
म खान्छु।
यो कसले खोलेको? कुरकुरे, कुरकुरे।
कति खाने? चम्ची पनि राखिदिनु।
नै, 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 नै। हुन्छ। बस।
साथीहरू, यहाँ चाहिँ माछा फ्राई भइसकेको छ है। माछा फ्राई भइसकेर चाहिँ माछा फ्राई गरेर खायौँ पनि होइन। अनि यहाँ चाहिँ माछाको लागि पाक्दैछ ग्रेभी, मसला रेडी गर्दैछु। टमाटर पनि मिक्सरमा पिसेँ है, हल्का तेलमा फ्राई गरेँ अनि फेरि त्यसपछि मिक्सरमा पिसेँ अनि टमाटर पनि ग्राइन्ड गरेँ अनि मसला पनि थियो पिसेको, अनि त्यति राखेको छु।
साथीहरू, अहिले चाहिँ यहाँ म बाथरुममा बाल नुहाउन आएको। हेर्नु न, म त बिर्सिसकेको। अघि बिहान चाहिँ मैले यहाँ तेल लगाएको थिएँ कि अहिले बाल पखाल्नु पर्ला, नुहाउनु पर्ला, आज स्याम्पू लाउनु पर्ला भनेर चाहिँ बालमा तेल लगाएको थिएँ मैले, मसाज गरेर छोडेको थिएँ। यहाँ हेर्नुहोस् साथीहरू, मेरो बाबुले चाहिँ यहाँ नुहाएर निस्केको थियो अघि, अनि यहाँले कसरी मिलाएर राखिरहेको छ है सामानहरू, स्याम्पूहरू। म चाहिँ यो स्याम्पू युज गर्छु, यो हेड एन्ड सोल्डर। धेरै डेन्ड्रफ भएर के पहिला पहिला, अनि हेड एन्ड सोल्डर युज गर्छु। बच्चाहरूको चाहिँ बेबी, जोन्सन बेबी। त्यसपछि यो चाहिँ बुढाको हो। कसले लाइट बन्द गरेको हो? यो चाहिँ हेयर फल, यो चाहिँ बुढाको प्यान्टिन, यो पनि बुढाको हो प्यान्टिन, बुढाको स्याम्पू।
यो चाहिँ मेरो कन्डिसनर, डोभको कन्डिसनर रेगुलर युज चाहिँ गर्दैन। अब चाहिँ जाडो दिनले गर्दाखेरि म चाहिँ चित्त नुहाउँदै बाहिर निस्किँदै गर्थेँ। अब चाहिँ आजभोलि चाहिँ बल्ल स्याम्पू गरेर फेरि कन्डिसनर पनि लगाउन थालेको छु। एकपटक मात्रै लगाएँ, त्यही भएर सकिँदै सकेको छैन। उहिले खोलेको हो यो होइन, अहिले स्टार्ट गरेको। अनि साबुनमा चाहिँ लक्स साबुन अनि यो लुगा धुने साबुन, यो चाहिँ निरमा साबुन हो कि यो कस्तो, यो पनि महँगो बसाउँछ फ्रेस। यो चाहिँ बुढाले कहाँबाट लिनुभयो थाहा भएन, बुढा कता कता जानुहुन्छ गेम खेल्न, त्यतैबाट युज गर्दा किन्नुहुन्छ नि त। अनि हेर्नु न साथीहरू, यो चाहिँ म नुहाउनलाई यहाँ टावेल राखेको छु, बच्चाले नुहाएर निस्केको। फेरि लुगाहरू पुरा नुहाएको लुगाहरू, दुई भाइको नुहाएको लुगाहरू निस्किरहेको छ। अनि अहिले धुलाउनु पर्छ फेरि 4-5 बजीतिर। खानासाना खाएर भर्खर त अब रेस्ट टाइम हुन्छ। साथीहरू, म चाहिँ नुहाएर आएको बाल, आज चाहिँ आफूलाई टाइम दिएर चाहिँ बालमा कन्डिसनर स्याम्पू लगाएँ होइन, फेरि स्याम्पू गरेर पखालेर फेरि कन्डिसनर पनि लगाएँ फेरि मजाले। त्यसपछि फेरि वास गरेँ, हेयर वास, त्यसपछि फेरि फेस पनि फेरि आज चाहिँ स्क्रब गरेको है। स्क्रब क्रिमले चाहिँ मजाले रगडी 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 फेस मसाज गरेँ, स्किन केयर गरेको आज। स्किन केयर कस्तो राम्रो लाग्यो मलाई, यति मन पऱ्यो नि मलाई यो स्क्रब क्रिम। अहिले मैले युज गरिरहेको छु नयाँ। बुढाले चाहिँ मलाई अस्ति नै यति उता गेम खेल्न जाँदाखेरि उताबाट लिएर आउनुभएको थियो, जयपुरबाट, उताको क्यान्टिनबाट। यस्तो मन पऱ्यो नि त्यो युज गऱ्यो भने यस्तो मजा लाग्छ, क्लियर भए लाग्छ। म हजुरलाई देखाउँछु म कुन चाहिँ स्क्रब युज गरिरहेको छु अहिले। अनि मैले चाहिँ यो स्क्रब युज गरिरहेको छु कि, अनि लोटस हर्बलको, अनि बुढाले ल्याइदिनु भएको होइन, white glow oatmeal and yogurt skin whitening scrub। अनि यसमा चाहिँ ओटमिल अनि योगर्ट भनेपछि दही होइन, दहीको मिक्स छ अरे होइन। एकदम यस्तो राम्रो लागिरहेको छ कि मलाई यो स्क्रब क्रिम चाहिँ। बेला बेलामा मतलब हप्तामा एक दुई पटक या त एकपटक गर्छु स्क्रब चाहिँ। अनि डेली फेसवास चाहिँ यो छ है। पहिला पहिला चाहिँ कलेज लाइफमा चाहिँ पपैया युज गर्थेँ, बिहे हुने बेलासम्म। बिहे भएपछि नि युज गर्थेँ। पछि फेरि बाबु भइसकेपछि चाहिँ यो युज गर्न थालेँ, किनकि क्यान्टिनमा चाहिँ पपैयाको नपाउँदो रहेछ। त्यही भएर बुढाले यो लिएर जानुहुन्थ्यो घरमा, फेयर एन्ड लभलीको फेसवास। त्यही भएर चाहिँ यो यसमा चेन्ज भएको, फेरि म पपैयाबाट यसमा ट्रान्सफर भएँ। यो पनि उसको त्यही फेस नै हो, यसले पनि फेसवास, यो पनि फेसवास हो, यो पनि राम्रो लाग्छ। यो पनि हप्तामा एक दुईपटक त युज गर्छु। यसमा चाहिँ टर्मेरिक एन्ड सेफ्रन, यो चाहिँ हल्दी बेसार र केसरको मिश्रण छ यसमा। यो टेन रिमुभल हो साथीहरू, यो चाहिँ घामले जलेको डढेको छालामा राम्रो हुन्छ। अनि अल स्किन टाइप ममाअर्थको, यो पनि मनपर्छ। आफ्नो स्किन केयरको लागि चाहिँ टाइम निकाल्नु पर्ने रहेछ कि साथीहरू है। आफ्नो नारीले चाहिँ आफ्नो सुन्दरताको ख्याल चाहिँ गर्दै राख्नुपर्छ है। अब हामी त न सबैको लागि त राम्रो राम्रो सबैले त मन पराउनु नि त। अब सबैको आफ्नै चोइस हुन्छ, तर चाहिँ आफूले आफूलाई माया गर्नुपर्छ न, अनि आफूले आफूलाई राम्रो देख्नुपर्छ। आफूले आफूलाई नराम्रो देख्न थाल्यो भने त भा नि, त्यसपछि त फेरि केही गर्नु मन लाग्दैन, बाँच्नु पनि मन लाग्दैन, केही काम गर्नु मन लाग्दैन, अगाडि बढ्नु मन लाग्दैन है। त्यसै समय निकाली निकाली चाहिँ आफूलाई चाहिँ केयर गर्नुपर्छ। अनि साथीहरू, त्यसपछि लोसन लगाइसकेपछि यो सनस्क्रिन लगाउन थालेको छु है, सनब्लक क्रिम। अनि सनब्लक क्रिम चाहिँ मसँग चाहिँ यो थियो, यो पनि बुढाले ल्याइदिनु भएको। यो सनस्क्रिन चाहिँ जेल खाले छ कि, त्यही भएर चाहिँ गर्मी दिनमा चाहिँ यो लाउन सकिन्न, जेल खाले छ, धेरै ओइली हुन्छ, चिल्लो हुन्छ। जाडो दिनमा चाहिँ एकदम राम्रो हुन्छ। अनि एउटा चाहिँ यो ल्याइदिनु भएको छ, यो के हो, sun block cream breezy berry sweet and waterproof। यो चाहिँ वाटरप्रुफवाला रहेछ है साथीहरू, मैले पढेको पनि थिएन। यो खाले लिएर आउनुभएको छ कि, त्यो अघिको लोटसको फेसवास र यो चाहिँ सँगै लिएर आउनुभएको। अस्ति नै घर जान बेलामा उताबाट गेम खेलेर आएपछि लिएर आउनुभयो, त्यसपछि घर जानुभयो नि छुट्टी। यसले यो चाहिँ उस खाले रहेछ कि वाटरप्रुफ रहेछ। अब गर्मी दिनमा पसिनाहरू आउँछ, चिपचिपे हुन्छ नि, त्यही बेलामा कहाँ राम्रो हुन्छ होला। मैले खासै युज गरेको छैन। ए यो राम्रो भयो भने यही युज गरिराख्नु पर्ला।
ए ओ झ्याप्पै ओ झ्याप्पै ओ झ्याप्पै आए बाहुन बाजे लर्खु ओरेर, ए होइन, झ्याप्पै आए बाहुन बाजे जानै भिरेर, हेरु हेरु लायो मलाई।
भिडियो।
खिलाड़ी बड़ा मैच ऋषभ पंत, हार्दिक पांड्या।
बाबा डेन्जर छ त आजभोलि त। ट्या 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 पुरा।
हजुर हजुर, त्यहाँ।
आँखा पनि पोल्यो भयो हेर्दा नि, कति हेरेको। बाबा बाबा बाबा, इतना मत देखो यार।
सानैमा राम्रो अक्षर बनाउन सिक्यो भने ठुलो भयो भने त्यस्तै बनाइन्छ। सानैमा फेरि नराम्रो अक्षर बनाउन सिक्यो भने
ठुलोमा पनि नराम्रो अक्षर बनाउनु।
अँ, त्यस्तै हुन्छ। ल राम्रो राम्रो बनाएर लेख छिटो।
ड।
शिरोरेखा शिरोरेखा बनाउनु, दुइटैमा शिरोरेखा।
अनि यसले पनि
लेख है, राम्रो बनाएर लेख।
हजुर हेर्नु।
म हेर्छु नि, यहीँ बसेर लुगा पटाउँदै हेर्दै गर्छु म। छिटो।
हुन्छ।
छिटो राम्रो अक्षर बनाएर लेख।
यता बन्छ बसेबाट।
अँ, लेख लेख। भाषेबाट होइन, ब हो। बसे बस हान्छ, बस बसे बस हुन्छ।
और करता लड़ाई मुझे मारने के सपने क्यों लोग देखते हैं उनके सपने को तोड़ने का काम मेरा भाई। मुझे मेरे लेवल का बंदा दिखाओ, मेरे पर्पल से जरा बचकर दिखाओ, मेरे आगे तो हथियार ना उठाओ, मेरे पास तो आओ जरा। कैसी है?
छट्टै यसो गर।
अच्छी है। बस अच्छी है, बस अच्छी है। इसको गाना भी अच्छा है साथ में।
फेरि अर्को महाराज आयो त्यहाँ। नगर, तिमी नआऊ कि।
महाराज का आदेश बोला है। अब नहीं नहीं, रुक जा, रुक जा, छोड़।
बुढा चाहिँ अब ड्युटी जान थालेको साथीहरू। बुढाको स्लिपिङ ब्याग छ यहाँ।
बाद में।
अनि यतातिर ब्ल्याङ्केट छ ओढ्ने, अनि ज्याकेट रेडी छ यतातिर।
9:30 भइसक्यो अहिले। यस्तो साथीहरू हेर्नु, मम्मीको काम चाहिँ कहिले खतम हुन्छ? रातिको यहाँ 10 बज्न लागेको बेलामा चाहिँ बाबुलाई आएर बाबुले भर्खर टोइलेटमा पोटी गरेर मैले भर्खर धुलाइदिएर यहाँ यस्तो छ। राति राति आउँछ यिनलाई पोटी। छिटो गर, छिटो छिटो मुनु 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 गरेर सुत्नु जाऊ। बेडमा लगेर सुताइसकेको मान्छे पनि फेरि पोटी आयो भन्दै उठेर फेरि। दादा सुतिसक्यो होला, भुस पऱ्यो होला।
हामी।